नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
बेरुजुको अद्यावधिक लगत उपलब्ध गराउन सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। बेरुजु नियन्त्रण गर्ने कार्यलाई प्राथमिकताका साथ सम्पादन गर्न सुझाव।
अख्तियारको अनुशन्धान बीचमै तुहिने गरेको सांसदहरूको आरोप। भ्रष्टाचार न्यूनीकरणका लागि दायरा फराकिलो पारेर कानून निर्माण गर्न अख्तियार पक्षको सुझाव।
इजरायलमा रहेका नेपालीहरूलाई लिन परराष्ट्र मन्त्री सहितको टोली त्यसतर्फ जाँदै व्यावसायिक उडानबाट आउनेहरूको भाडा समेत सरकारले बेहोर्ने निर्णय।
इजरायल र हमास बीचको युद्ध पाँचौं दिन पनि जारी। हालसम्म 2000 बढीको मृत्यु। इजरायलले प्रतिबन्धित फस्फोरस बम प्रयोग गरेको प्यालेस्टाइनी पक्षको दावी।
र विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेल काठमाडौँमा हुँदै नेपाल लाओससँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले बेरुजुको अद्यावधिक लगत उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले असुल उपर गर्नुपर्ने वा तिर्नु बुझाउनुपर्ने बेरुजुको लगत कार्यस्थल स्तर र केन्द्रीय स्तरमा राख्नुपर्ने व्यवस्था अनुसार समितिलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरुजुको अत्यावधिक लगत उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले असुल उपर गर्नुपर्ने वा तिर्नु बुझाउनुपर्ने बेरुजुको लगत कार्यालय स्तर र केन्द्रीय स्तरमा राख्नुपर्ने व्यवस्था अनुसार बेरुजुको अद्यावधिक लगत समितिलाई उपलब्ध गराउन सरकार र लेखा उत्तरदायी अधिकृतहरूलाई निर्देशन दिएको हो। बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार असुल उपर गर्नुपर्ने रकम कानुनी व्यवस्था अनुसार असुल उपर गर्न गराउन, केन्द्रीय तहसिल कार्यालयमा तत्काल पठाउन र सोको जानकारी समितिलाई उपलब्ध गराउन निर्देशन दिएको छ भने हरेक आर्थिक वर्षमा घट्दो पुँजीगत खर्च र वर्षान्तमा पनि लक्ष्य अनुरूप नहुने परिस्थितिलाई अन्त्य गर्ने अवस्था सृजना गर्न गराउन पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले सरकारबाट जारी गरेको मितव्ययिता सम्बन्धी निर्देशिकाको अनिवार्य पालना गर्न गराउन र लेखा परीक्षण हुन नसकेका सार्वजनिक संस्थाहरूको महालेखा परीक्षकको कार्यालयबाट तत्काल लेखा परीक्षण गर्न समेत निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए।
लेखा समितिमा छलफल गरिन्छ। 37, 38, 39 र 40 बमोजिम सम्बन्धित लेखा उत्तरदायी अधिकृतहरूले बेरुजु फर्स्यौट तथा फरफराक गरियो वा गरिएन, यदि गरियो भने कति गरियो सोको विवरण सम्पूर्ण लेखा उत्तरदायी अधिकृतलाई यथाशीघ्र समितिमा उपलब्ध गराउन अनुरोध गरिन्छ।
सभापति पोखरेलले देशको समग्र आर्थिक परिसूचकहरू कमजोर रहेको विद्यमान अवस्थामा बेरुजु नियन्त्रण गर्ने कार्यलाई प्राथमिकताका साथ सम्पादन गर्नुपर्ने बताएका छन्। समितिले बेरुजु सम्परीक्षण सम्बन्धमा नेपाल सरकारका मुख्य सचिव, संघीय संसदका महासचिव र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसँग छलफल गरेको थियो।
अख्तियारले गरेको अनुसन्धान बीचैमा तुहिने गरेको र ठूला बडालाई कुनै डर भर नरहेको रासोपा सभापति रवि लामिछानेले आरोप लगाएका छन्। त्यसको प्रत्युत्तरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेकाले नियन्त्रणका लागि दायरा फराकिलो पारेर कानून निर्माण गर्न सुझाव दिएका हुन्। एक रिपोर्ट।
सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा आयोगका प्रमुख प्रेमकुमार राईले प्रमाण सङ्कलन नै गर्न नसकिने गरी भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेको बताएका छन्। भ्रष्टाचारका ठूला कारोबार देशबाहिर हुने गरेको र स्वदेशमा पनि भ्रष्टाचार एउटाले गर्ने र पैसा अर्काले लिने परिपाटी देखिएको उनले बताए। उनले अहिले स्थानीय तहमा भ्रष्टाचारको संख्या बढ्दै गएको बताएका छन्। राईले मालपोत र यातायातका क्षेत्रमा पनि बिचौलियाहरूले पैसा लिएर भ्रष्टाचार गर्ने गरेको र त्यसलाई नियन्त्रण गर्न असहज भएको बताए। भ्रष्टाचार नियन्त्रणका लागि दायरा फराकिलो पारेर कानुन निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्।
यदि कन्ट्रोलै गर्ने भने ती क्षेत्रलाई कसरी समेट्ने, तिनीहरूलाई कसरी चाहिँ तपाईँको लिगलाइज गर्ने, कसरी चाहिँ रजिस्ट्रेसन गर्ने, अथवा कसरी चाहिँ त्यसलाई त्यो पनि एउटा चाहिँ तपाईँको भ्रष्टाचारको गरेको ठहर छ भन्ने कार्यक्षेत्रभित्र पार्ने भन्ने कुरोमा चाहिँ पनि सोचनीय कुरो छ। अब हामीले कसैलाई पनि त्यो काहा र पाहा त्यस्तो चाहिँ हामी लगाएका पनि छैनौँ र अघि आतङ्क चाहिँ रातो घरको भन्ने त्यो आतङ्क होइन। त्यो कुरो चाहिँ हजुरहरूले सोधे हुन्छ सम्बन्धित उहाँहरूलाई, के अरे चाहिँ जसलाई आतङ्क भनेर भन्छन्, के चाहिँ आतङ्क भयो तपाईँलाई भनेर सोध्नुपर्ने भयो क्या हजुर।
बैठकमा समिति सदस्यहरूले अहिले अख्तियारप्रतिको डर घट्दै गएकाले भ्रष्टाचारको संख्या बढ्दै गएको बताएका थिए। रासपा सभापति रवि लामिछानेले ठूला भनिएका प्रकरणमा अख्तियारले गरेको अनुसन्धान बीचैमा तुहिने गरेको आरोप लगाए। विगत 5 वर्षमा अख्तियारले दायर गरेका मुद्दा र नयाँ नेतृत्व आएपछि मुद्दा दर्ताको संख्या घटेको उनले बताए। उनले पहुँच नहुनेलाई मात्रै अख्तियारप्रति डर र भर भएको र ठूलालाई डर र भर केही नभएको तर्क गरे।
डर र भरको कुरा गरौँ यहाँनिर। म डर र भर, न डर रह्यो न भर रह्यो। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्छ। तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ, भर पनि छ। यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि, प्रहरीले समाउला कि, प्रशासन लाग्ला कि, सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन, जो सामान्य काम गरेका छन्। त्यो डर र भरको वातावरण गयो, दारा पनि भएन, नङ्ग्रा पनि भएन।
त्यस्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अख्तियारप्रति जनताको मान्यतालाई कायम गर्न काम कारबाही र कानूनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। उनले अख्तियारलाई प्रभावकारी बनाउन नियुक्ति प्रक्रियामा पनि पुनर्विचार गर्नुपर्ने बताएका छन्।
भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो हदम्यादको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन। नसक्ला, ठिक छ, हामीले सबै कुरालाई शून्यमा धार्न नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20औं वर्ष 30औं वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदम्यादका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राखेको पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ।
बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयकका बारेमा पनि छलफल भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतले कर्णाली प्रदेश प्रमुख तिलक परियार समक्ष आयोगको वार्षिक प्रतिवेदन पेश गरेको छ। बुधबार कर्णाली प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रममा आयोगका सुर्खेत कार्यालय प्रमुख माधव प्रसाद पोखरेलले नेपालको संविधानको धारा 294 को परिच्छेद 8 अनुसार 474 पृष्ठको वार्षिक प्रतिवेदन प्रदेश प्रमुख तिलक परियार समक्ष पेश गर्नुभएको हो। प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख परियारले सार्वजनिक पदमा रहेकाहरू इमान्दार हुने हो भने भ्रष्टाचार निवारण गर्न समस्या नहुने विश्वास व्यक्त गर्नुभयो।
मान्छेहरू मात्रै यो मुलुकमा इमान्दार रहिदिने हो भने भ्रष्टाचार नियन्त्रण गर्नमा त्यति गाह्रो पर्नेवाला छैन। भ्रष्टाचार नियन्त्रण गर्ने भनेको हाम्रो इमान्दारिता हो। हामी आफैलाई विश्वास गरौँ, आफै आत्मनिर्भर हौँ र आफ्नो देशलाई आत्मनिर्भर अर्थतन्त्रको विकासतिर लैजान सकौँ। यो रास्ता हामीले हो निर्माण गरेर गर्ने। हामी एक छाक खाना खाएर भए पनि यो मुलुकको सेवा गर्ने, यो मुलुकलाई विकास गर्ने, यो मुलुकका जनता र यो मुलुकलाई हामीले चाहिँ उँभो लगाउनु पर्छ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतका प्रमुख माधव प्रसाद पोखरेलले आर्थिक वर्ष 2079-80 गरेका कार्य सम्पादनबारे प्रदेश प्रमुखलाई जानकारी गराउनु भएको थियो। उहाँका अनुसार गत आर्थिक वर्षमा 2096 उजुरी परेकोमा 1152 फर्स्योट भएको र बाँकी 944 बाँकी रहेका छन्। तीमध्ये 535 उजुरी चालु आर्थिक वर्ष 2080-81 मा सारिएको उहाँले बताउनुभयो। उहाँका अनुसार सबैभन्दा बढी स्थानीय तहका उजुरी परेका छन्। प्रतिवेदन मार्फत उच्च पदस्थ कर्मचारीले सदाचारिता अपनाउनुपर्ने, सार्वजनिक खरिद प्रणालीमा सुधार आउनुपर्ने, उपभोक्ताबाट निर्माण हुने कार्यलाई व्यवस्थित गरिनुपर्ने, परामर्शदातालाई जिम्मेवार बनाउनुपर्ने लगायतका सुझाव दिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी विधेयकलाई पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संशोधन सहित पारित गरेको हो। उक्त विधेयकका सम्बन्धमा उपसमितिले दिएको प्रतिवेदनका केही विषयलाई संशोधन सहित पारित गरिएको समिति सभापति विमला सुवेदीले जानकारी दिनुभयो। विधेयकको दफा 18 को उपदफा 2 मा उल्लेख सहकारीमा व्यक्तिगत बचतको सीमा सम्बन्धी व्यवस्थालाई हटाउने उहाँले बताउनुभयो।
18 को उपदफा 2 झिक्ने अथवा सहकारी ऐन 2074 को दफा 52मा व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने गरी प्रस्ताव भएको विषय हटाउने र अर्को चाहिँ तत्काल प्रचलित कानुन बमोजिम संस्थापना भएकालाई सोही बमोजिम र यस ऐन बमोजिम स्थापना हुनेलाई अबको चाहिँ 5 किलोमिटरको दूरी कायम गर्ने गरी यसलाई पास गरिदिनको निम्ति म मान्यज्यूहरूलाई अनुरोध गर्छु।
विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्नका लागि सभामुखलाई आग्रह गरिने सभापति सुवेदीले बताउनुभयो।
ओलीले एमाले गरेका राम्रा कामका कारण अरू दलहरू अत्तालिएको बताउनु भएको छ। बुधबार जनकपुरमा एमाले मध्य प्रदेशको प्रथम अधिवेशनको उद्घाटन गर्दै ओलीले एमालेका कामबाट आफ्नो भविष्य अन्धकार देख्नेहरू अत्तालिएको बताउनु भएको हो। यसअघिको एमाले सरकारले मुलुकको विकास र जनताका लागि असाधारण काम गरेको उहाँले दावी गर्नुभयो। एमाले अध्यक्ष ओलीले 2084 सालमा नेकपा एमालेको एकल बहुमत एकमात्र अभियान रहेको बताउनुभयो। उहाँले सहमतिमा अधिवेशन सम्पन्न गरी एकताको उदाहरण प्रस्तुत गर्न र 2084 मिसन सफल गर्ने योग्य नेतृत्व छान्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। कोशी प्रदेशमा देखिएको सत्ता राजनीतिको प्रभाव राष्ट्रिय राजनीतिमा समेत देखिने संकेत गरेको छ। कोशी प्रदेश सरकार गठनका विषयमा कांग्रेस विभाजित हुँदा त्यसको प्रभाव राष्ट्रिय राजनीतिमा पर्ने देखिएको हो। सभापति शेरबहादुर देउवा कोशीमा माओवादी केन्द्रलाई मुख्यमन्त्री दिन लचक देखिएका छन्, तर शेखर कोइराला भने एमालेसँग मिलेर आफू निकटका नेतालाई मुख्यमन्त्री बनाउन खोज्दा त्यसले राष्ट्रिय राजनीतिको समीकरण नै फेरबदल हुने सम्भावना देखिएको छ। अमृत ढकालको रिपोर्ट।
कोशी प्रदेशमा देखिएको सत्ता खिचतानीको प्रभावले राष्ट्रिय राजनीतिलाई समेत प्रभावित गर्न सक्ने संकेत देखिन थालेको छ। कोशी प्रदेशमा सरकार निर्माणका लागि सत्ता गठबन्धन र प्रतिपक्षी दल कसैको पनि बहुमत पुग्दैन। सरकार गठन गर्न सत्ता गठबन्धनको बहुमत पुगे पनि एक महिनापछि विश्वासको मत लिने बेला सभाध्यक्षले मत दिन नपाउँदा त्यहाँ मध्यावधि निर्वाचनको बाटो रोज्नुपर्ने हुन्छ। कोशी प्रदेश सरकार गठनका विषयमा नेपाली काङ्ग्रेसभित्र दुईधार देखिँदा त्यसले राष्ट्रिय राजनीतिको समीकरण नै फेरबदल गर्न सक्ने विश्लेषण हुन थालेको हो। दुई पटकसम्म मुख्यमन्त्री भइसक्दा समेत विश्वासको मत प्राप्त गर्न नसकेको र अब पनि मुख्यमन्त्री बन्दा विश्वासको मत प्राप्त गर्न नसक्ने दाबीसहित काङ्ग्रेसको संस्थापन इतर समूहले उद्धव थापाको विकल्पमा केदार कार्कीको नाम अघि सारेको छ।
योभन्दा अगाडि काङ्ग्रेसले सर्वसम्मत उम्मेद्वारको रूपमा हाम्रा संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीको प्रस्ताव गर्यो। त्यो कुरो गठबन्धनले स्वीकार गर्यो। स्वीकार गरेर मुख्यमन्त्री बनाउँदै गर्दाखेरि पनि उहाँले गठबन्धन बाहेक अरूलाई जोड्न सक्नु भएन। गणितको समस्याका कारणले त्यो सरकार टिकेन। स्वाभाविक रूपमा चाहिँ अदालती प्रक्रियामा गएर त्यो चाहिँ खारेज हुनु पर्यो। त्यसले गर्दा अहिले चाहिँ अब हामी सबैले गर्दै गरेको छलफल चाहिँ अब मुख्यमन्त्रीको पात्रलाई परिवर्तन गर्यौँ। काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्दा अब मुख्यमन्त्रीको पात्र निश्चय नै फेरिन्छ।
निश्चय फेरिने भनेको केदार कार्की।
अहिले फेरिन्छ भनौँ, सम्भावना सबभन्दा बढी अहिलेसम्मको सम्भावना हेर्दाखेरि अन्य दलहरूसँगको संवादको कुरालाई पनि त्यत्तिकै ध्यान दिने हो भनेदेखि केदार कार्कीको सम्भावना उच्च छ। उहाँको नेतृत्वमा अन्य दलहरूले पनि सघाउन सक्ने सम्भावना भएको कारणले गर्दा अब उहाँको नेतृत्व चाहिँ अलिक बढी।
केदार कार्कीलाई उम्मेद्वार बनाउँदा एमाले र राप्रपाले समेत समर्थन गर्न सक्ने सम्भावना छ। त्यसैले कोइराला पक्षले कार्कीको नाम अघि सारेको हो। मध्यावधिमा जान नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल पनि कार्कीलाई मुख्यमन्त्री बनाउन लचक देखिएका छन्। काङ्ग्रेसको देउवा समूह अहिले पनि उद्धव थापालाई नै मुख्यमन्त्री बनाउने कसरतमा छ। कृष्ण सिटौलाको दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा कार्कीलाई भन्दा पनि माओवादीलाई मुख्यमन्त्री दिने मनसायमा छन्। तर माओवादी र देउवा खेमाका मुख्यमन्त्रीलाई एमाले र राप्रपाले विश्वासको मत नदिँदा त्यहाँ मध्यावधिको निर्वाचन गर्नुपर्ने हुन्छ। काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा र कृष्ण सिटौला एक भए पनि गृह प्रदेशमा आफ्नो प्रभुत्व बढाउनका लागि कोइराला अघि बढेका छन्। आफ्नै पार्टीका नेताले बाइपास गर्न खोज्दा कोइरालाले एमाले अध्यक्ष केपी ओलीसँग संवाद बढाउन थालेका छन्। एमाले नेता र कोइराला समूहका नेताहरूको काठमाडौँ र विराटनगरमा भेटवार्ता बाक्लिएको छ। औपचारिक रूपमा कोइराला समूहका नेताहरूलाई मुख्यमन्त्री बनाउने प्रस्ताव नगरे पनि स्थिरता र स्थायित्वको पक्षमा उभिने भन्दै एमाले नेताहरूले अनौपचारिक रूपमा कोइराला खेमाका नेतालाई मुख्यमन्त्रीमा सहयोग गर्ने संकेत गरेका छन्।
हामीले सरकारको नेतृत्व गरे पनि, अरू कसैले सरकारको नेतृत्व गरे पनि अब स्थायी सरकारको पक्षमा छ। स्थायी सरकार मार्फत प्रादेशिक संरचनाको विश्वसनीयतालाई अगाडि बढाउने पक्षमा छ र अहिलेसम्म कुनै ठोस निष्कर्ष निस्किसकेको अवस्था छैन। यद्यपि नेकपा एमाले अहिले पनि सहमतिका निम्ति, सहकार्यका निम्ति एक वा एकभन्दा बढी पक्ष दलहरूसँग या पक्षहरूसँग सहमति सहकार्यका निम्ति वार्ता संवाद गरेर एउटा मोडालिटी तयार गर्न अहिले पनि तयार छ।
राप्रपालाई मुख्यमन्त्री दिएरै भए पनि एमालेलाई प्रतिपक्षमा राख्न सत्ता गठबन्धनका दलहरू लागेका छन्। राप्रपालाई सरकारमा सामेल गर्ने विषयलाई लिएर काठमाडौँमा सत्ता गठबन्धनका दलहरूको बैठक समेत बस्ने गरेको छ। तर राप्रपाले सत्ता गठबन्धनको प्रस्तावलाई अस्वीकार गर्दै आएको छ। संविधान अनुसार अब कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन हुँदैछ। जस अनुसार सरकार गठनमा हरेक सांसद स्वतन्त्र हैसियतमा रहन्छन् र व्हिप लाग्दैन। कुनै एक दलको बहुमत नआएको र मिलिजुली सरकार पनि बन्न नसकेको अवस्थामा कुनै एक सांसदले विश्वासको मत लिन सकेको अवस्थामा उसैको नेतृत्वमा सरकार बन्ने र त्यो पनि नसके मध्यावधि निर्वाचनमा जाने संविधानमा प्रावधान छ। अहिले एमाले मध्यावधिमा जान भन्दा पनि गठबन्धन फुटाउने रणनीतिका रूपमा कोशी प्रदेशको मुख्यमन्त्री कोइराला समूहलाई दिने तयारीमा छ। कोशी प्रदेशमा सरकार गठनका लागि 47 सांसदको आवश्यकता पर्छ। एमालेका 40 र कोइराला खेमाका 10 सांसद मिल्दा त्यहाँ सहजै सरकार बन्न सक्छ भने राप्रपाका 6 सांसदले पनि कोइरालालाई साथ दिने सम्भावना बढी छ। जसरी पनि वर्तमान गठबन्धन फुटाउने खेलमा लागेको एमाले कोशी प्रदेशबाट एमाले र कोइराला समूहको सहकार्यको ढोका खोल्न खोजेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रविधिको क्षेत्रमा पर्याप्त लगानी गर्न नसकेका कारण नेपाल अपेक्षित गतिमा विकासको मार्गमा अघि बढ्न नसकेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले इतिहासका महत्त्वपूर्ण कालखण्डमा प्रविधिको क्षेत्रमा पर्याप्त लगानी गर्न, प्राविधिक, वैज्ञानिक एवं व्यवस्थापकीय जनशक्ति उत्पादन गर्न र युग सापेक्ष प्रविधिको विकास गर्न पछि परेको कारण नेपाल अपेक्षित गतिमा विकासको मार्गमा अघि बढ्न नसकेको बताउनु भएको हो।
हामी जनसाङ्ख्यिक लाभमा छौँ। करिब 62% आर्थिक रूपमा क्रियाशील हुने जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई नवप्रवर्तन केन्द्र मार्फत इन्क्युबेसन सेन्टर चलाएर स्टार्टअपमा बिउ पुँजी उपलब्ध गराई उद्यमशीलताको विकास गर्न सकिन्छ। उद्यमशीलता विकासशील अर्थतन्त्रको महत्त्वपूर्ण आधारशिला हो।
राष्ट्रपति पौडेलले भावी पुस्तालाई प्रविधियुक्त बनाउन र विश्व बजारमा प्रतिस्पर्धी तुल्याउन आवश्यक भएको बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलमा रहेका नेपालीहरूलाई लिन परराष्ट्र मन्त्री सहितको टोली त्यसतर्फ जाँदै व्यवसायिक उडानबाट आउनेहरूको भाडा समेत सरकारले बेहोर्ने निर्णय। इजरायल र हमास बीचको युद्ध पाँचौं दिन पनि जारी, हालसम्म 2000 बढीको मृत्यु। इजरायलले प्रतिबन्धित फस्फोरस बम प्रयोग गरेको प्यालेस्टाइनी पक्षको दावी। र विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेल काठमाडौँमा हुँदै नेपाल लाओसँग प्रतिस्पर्धा गर्दै।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले इजरायलमा रहेका नेपालीहरूलाई लिन परराष्ट्र मन्त्री एनपी साउदको टोली सहितको विमान त्यसतर्फ पठाउने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले नेपाल आउन चाहने नेपालीहरूलाई लिन नेपाली एयरलाइन्समा परराष्ट्र मन्त्रीलाई पठाउने निर्णय गरेको हो। नेपालीलाई लिन नेपाली विमान त्यसतर्फ बुधबार राति जाने कानून मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। नेपाल आउन चाहने मध्ये सबैभन्दा बढी विद्यार्थीहरूलाई प्राथमिकताका आधारमा राखिएको उहाँले बताउनुभयो। बैठकले इजरायलमा रहेका नेपाली नागरिकले व्यावसायिक उडान मार्फत नेपाल आउन चाहे त्यसको भाडा नेपाल सरकारले बेहोर्ने निर्णय पनि गरेको मन्त्री गुरुङले बताउनुभयो।
त्यस जहाजमा चढेर जाने र नेपालीहरूलाई लिएर आउने एउटा निर्णय भएको छ। त्यस कारणले गर्दा अब चाहिँ नि यो आउन पाइन भन्ने सन्दर्भभन्दा पनि अब नेपालीहरूलाई त्यहाँबाट लिएर आउने सन्दर्भ रह्यो, नम्बर एक। नम्बर दुई, यदि कोही नेपाली इजरायलमा रहेका नेपालीहरू कमर्सियल रूपमा त्यहाँबाट जहाज आफै लिएर जहाजमा चढेर आउन चाह्यो भने त्यस्ता व्यक्तिहरूको टिकटको भाडा पनि नेपाल सरकारले नै चाहिँ नि बेहोरिदिने भन्ने निर्णय भएको।
इजरायलबाट नेपाल आउन चाहनेको विवरण सरकारले अनलाइन माध्यमबाट संकलन गरेको छ। गत शनिबार प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीले इजरायलमा ज्यान गुमाएका थिए। यो घटनाले देश शोकमग्न छ। यस्तै प्यालेस्टाइनको अन्धाधुन्द आक्रमणबाट 4 जना घाइते भएका छन् भने 1 जना सम्पर्कविहीन भएका छन्। घटनापछि 400 भन्दा बढी नेपालीहरू घर फर्किन चाहेका छन्। उनीहरूलाई नेपाल ल्याउन बुधबार राति 12 बजे नेपाली जहाज इजरायल जाँदैछ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सरकारले द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि बुधबार राति 12 बजे नेपाल वायुसेवा निगमको जहाज पठाउँदैछ। निगमको जहाज त्रिभुवन विमानस्थलबाट दुबई ट्रान्जिट बनाएर इजरायल जाने भएको छ। इजरायलबाट नेपाल फर्कन चाहने नागरिकको उद्धारका लागि उड्ने वाइडबडी A330 जहाज काठमाडौँबाट उडेको 15 घण्टामा काठमाडौँ नै फिर्ता हुनेछ। बुधबार राति 11:30 का लागि नियमित उडान रहेको सो जहाज उडानलाई केही पछि धकेलेर दुबई जाने यात्रुलाई सँगै लिएर उड्नेछ। ती यात्रुलाई दुबईमा झारेर इजरायल जाने जहाजले उताबाट भने रेस्क्यु उडानको रूपमा उडान भर्नेछ। सो जहाजले नेपालीहरूलाई लिएर काठमाडौँ आउनेछ। इजरायलमा रहेका 400 भन्दा बढी नेपालीहरू घर फर्किन चाहिरहेका छन् र उनीहरूको स्वदेश फिर्तीको प्रक्रिया सुरु भइसकेको छ। इजरायलको तेल अभिभ स्थित नेपाली दूतावासले हवाईजहाज पुग्ने बित्तिकै उनीहरूको नेपाल फिर्ताको प्रक्रिया सुरु हुने जनाएको छ। सरकारका अनुसार हमास समूहको आक्रमणबाट घाइते भई उपचारको क्रममा रहेका 4 जनाको स्वास्थ्य अवस्था पनि सुधार हुँदैछ। हराइरहेका एकजना विद्यार्थीको खोजी कार्य पनि तीव्र छ। इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबारदेखि सुरु गरेको रकेट आक्रमण अहिले दोहोरो युद्धमा परिणत भएको छ। हमासको आक्रमणमा परेका त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र कृषि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत इजरायल पुगेका थिए। युद्धग्रस्त गाजा क्षेत्रको सीमावर्ती भागमा रहेको कृषि फर्ममा कार्यरत उनीहरूमध्ये 10 जनाको मृत्यु भइसकेको छ। उक्त क्षेत्रमा तनाव बढ्दै गएपछि नेपाल सरकारको समन्वयमा इजरायली सुरक्षा संयन्त्रले उनीहरूलाई सुरक्षित स्थानमा सारेको थियो। सरकारले इजरायलमा फँसेका नेपाली ल्याउन आफूहरू प्रतिबद्ध रहेको जनाउँदै आएको छ।
विपिन जोशीको हकमा इजरायल सरकारसँगको समन्वयमा निरन्तर रूपमा उच्च प्राथमिकताका साथ खोजी गर्ने कार्य जारी छ। मृतकहरूको शव यथाशक्य छिटो नेपाल ल्याउने गरी हामीले आवश्यक समन्वय र सहकार्य गरिरहेका छौँ। घटना पश्चात प्राथमिकताका साथ इजरायलको गाजाको सीमावर्ती क्षेत्रको कृषि फार्ममा रहेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जना विद्यार्थीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको पनि यहाँलाई जानकारी नै छ। इजरायलबाट नियमित व्यावसायिक उडान पनि चलिरहेको, सीमित व्यावसायिक उडान भनौँ यहाँनिर, सीमित व्यावसायिक उडान पनि चलिरहेको र नियमित व्यावसायिक उडान मार्फत फर्कन इच्छुक व्यक्तिहरूलाई नेपाली राजदूतावासले सहजीकरण गर्ने बेहोरा समेत यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
नेपाली विद्यार्थीसँगै नेपाल फर्कन चाहने अन्य नेपालीहरू र दिवंगत विद्यार्थीहरूको शवलाई इजरायलबाट स्वदेश फर्काउन लागि परेको सरकारले बताएको छ। हवाई रुटको प्रक्रिया पूरा गर्न समय लाग्दा उद्धारमा ढिलाइ भएको थियो, जसका कारण द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली विद्यार्थीहरू उद्धारमा ढिलाइ भएको भन्दै आक्रोशित समेत बनेका थिए।
तर जुन तरिकाले अहिले हामीले न्युज पढ्दै जुन तरिकाले हामी गरेका छौँ त्यो एकदम कठिनाइ छ, त्यसको पनि ख्याल गरिदिनु होला। आज साँझभित्र नै हामीलाई एकदम निश्चित रूपमा एउटा सूचना प्रदान गरिहाल्नु पर्यो।
यहाँबाट इजरायलको जति पनि मान्छेहरू छन्, इजरायली मान्छेलाई बाहिर भ्याकेसनमा जाऊ भनेर यहाँको सरकारले भनिदिइसकेको छ। हामीलाई चाहिँ नेपाल सरकारले अहिलेसम्म पनि किन लिन आएको छैन त? यहाँ हामीसँग हिजो आएको कम्बोडियाको साथीहरू रातारात प्लेन चार्टर्ड भइसकेर गइसके। हामी चाहिँ अहिले पनि यस्तै अवस्थामा छौँ।
हामीलाई यो ठाउँमा बस्नु नै छैन। हामीले हाम्रा 10 जना साथीहरू गुमाइसक्यौँ। हामीलाई जसरी पनि नेपाल फर्किनु छ, जसरी पनि हाम्रा साथीहरू हामीले गुमाइसक्यौँ। अब हामीलाई अरू साथीहरू गुमाउनु छैन। हामीलाई जसरी पनि आफ्नो ठाउँमा पुर्याइदिनु।
गत शनिबार प्यालेस्टाइनको चरमपन्थी समूह हमासले इजरायलमा अन्धाधुन्द आक्रमण गर्दा कैयौं नेपालीहरूले बङ्करभित्र बसेर ज्यान जोगाएका थिए। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले गरेको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। हमासले गरेको हमलापछि आत्तिएका नेपाली विद्यार्थीहरू उद्धारको गुहार मागिरहेका छन्।
10 जना साथीको त्यो चिच्चाहाट, 10 जना साथीले हामीलाई गरेको गुहार, हार गुहार सबै चिज हामीलाई याद आउँछ। रातभरि निद लाग्दैन हामीलाई। त्यति मात्र होइन, यो मिसाइलले त यो बङ्करमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौँ, अझै पनि।
सरकारले इजरायलबाट नेपाल फर्किन चाहनेहरूका लागि अनलाइन मार्फत रजिस्ट्रेसन फर्म खुल्ला गरेर विवरण सङ्कलन गरिरहेको छ। तर विद्यार्थी बाहेक इजरायलमा कति नेपाली छन् र उनीहरूको अवस्था के कस्तो छ भन्ने सरकारलाई नि जानकारी छैन। यद्यपि इजरायलमा करिब 4500 नेपालीहरू रहेको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
स्याङ्जाको वडा प्रहरी कार्यालय वालिङमा थुनुवामाथि चरम यातना दिएको भन्दै जिल्ला प्रशासन कार्यालय र मानवाधिकार आयोगमा उजुरी परेको छ। गत भदौ 26 गते वालिङ स्थित एक होटलमा भएको कुटपिटको घटनामा संलग्न 4 जनालाई वडा प्रहरी कार्यालय वालिङको थुनुवा कक्षमा प्रहरीले चरम यातना र कुटपिट गरेको पीडितहरूको आरोप छ। वालिङका अशोक श्रेष्ठ, दिपेन्द्र अर्याल, रेशमबहादुर आले र मिलन कुँवरलाई प्रहरीले पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखेको थियो। हिरासतमा रहेकै अवस्थामा राति 9 बजेदेखि 1 बजेसम्म हतगडी लगाएर बाहिर उभ्याएर राखेको र थुनामा रहेका अर्याललाई चरम कुटपिट गरी घाइते बनाइएको उनीहरूले दिएको निवेदनमा उल्लेख छ। कुटपिटबाट घाइते भएका दिपेन्द्र अर्याललाई स्थानीय गरौँ ध्याङलिङ अस्पतालमा उपचारका लागि लैजाँदा अवस्था गम्भीर रहेको भन्दै थप उपचारको लागि बुटोल रिफर गरिएको पीडितले बताएका छन्। अर्याल एक हप्ताको उपचारपछि पुनः प्रहरीको सम्पर्कमा पुगेका थिए। हिरासतमा रहेका बेला वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक इकवाल हवारी र प्रहरी निरीक्षक जनक बन्जराको निर्देशनमा एक प्रहरी हवलदारले निर्घात कुटपिट गरेको पीडितहरूको आरोप छ। प्रहरी नायब परीक्षक हवारी र निरीक्षक बन्जराले भने कुटपिट नगरेको दावी गरेका छन्। कुटपिटको मुद्दामा रहेका चारैजनालाई अदालतले सामान्य धरोटीमा छाडेपछि उनीहरूले न्यायका लागि भन्दै जिल्ला प्रशासन कार्यालय स्याङ्जा र मानव अधिकार आयोगमा उजुरी गरेका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बालबालिकाको अधिकार स्थापित गर्न राज्यले थप पहल र लगानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा राष्ट्रिय बाल अधिकार परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री आचार्यले बाल अधिकारको सचेतनाका साथै बाल बालिकाको अधिकार स्थापित गर्न राज्यले थप पहल र लगानी गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सचेतनाको अभावका कारण गर्भमै लिङ्गको पहिचान गर्ने, बालबालिका हराउने, जोखिममा पर्ने र बालविवाहमा पर्ने जस्ता विविध समस्याहरूको न्यूनीकरणका लागि सरकार गम्भीर रहेको जिकिर गर्नुभयो। बाल अधिकारको सुनिश्चितताका लागि तीनवटै तहका सरकारबीच सहकार्य र समन्वय हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै मन्त्री आचार्यले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि र राष्ट्रिय ऐन नियम र नीतिको कार्यान्वयनमा सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो।
सरकारले उपभोक्ताको हितका लागि चाडपर्व लक्षित सुरु गरेको सुपथ मूल्य पसलबाट उपभोक्ताहरू असन्तुष्ट देखिएका छन्। प्रति किलो 97 रुपैयाँमा बिक्री भएर वितरण गर्ने भनिएको चिनी पसल सुरु भएको 2 दिनबाटै कम्पनीले उपलब्ध गराउन नसकेपछि उपभोक्ताहरू असन्तुष्ट बनेका हुन्। चिनी किन्नकै लागि टाढा टाढाबाट आएका उपभोक्ताहरू चिनी छैन भनी टाँसिएको पम्पलेट हेर्दै घर फर्किन बाध्य बनेका छन्। यमुना सापकोटाको रिपोर्ट।
आम उपभोक्तालाई चाडबाडमा सहुलियत दरमा सामग्री बिक्री गर्न सरकारले विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। तर यसरी सञ्चालन भएका बिक्री केन्द्रमा चाडबाडका लागि चाहिने सामग्री नै उपलब्ध हुन नसकेपछि उपभोक्ताहरूले असन्तुष्टि जनाएका छन्। हाल नेपाली बजारमा चिनीको मूल्य प्रति किलो 150 सम्म पर्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सहुलियतमा 97 रुपियाँ प्रति किलो बिक्री गर्ने दावी गरेको थियो। तर कम्पनीको भित्तामा चिनी छैन भनी टाँसिएका सूचनाले चिनी किन्नकै लागि पुगेका उपभोक्ताहरूलाई निराश बनाएको छ। नक्सालबाट चिनी किन्नकै लागि थापाथली पुगेका चनक महर्जन चिनी नपाएपछि रित्ते हात घर फर्किएका छन्।
जनतालाई एकदम मूर्ख गराएको हो यो सरकारले। यो सरकारलाई कामै नलाग्ने, बाहिर बाहिर सस्तो छ यहाँभन्दा, केही पनि सहुलियत छैन यहाँ। खालि जनता मूर्ख भएको हुनाले मात्रै यहाँ सबै लाइन लगाएर लिन आउने, एक नम्बरको जनता मूर्ख हो।
बजारमा समेत चिनीको अभाव भएको तथा चाडबाडका लागि आवश्यक सामग्री भएकाले सरकारले यस्ता दैनिक उपभोग्य सामग्रीको व्यवस्था गर्नका लागि सर्वसाधारणले आग्रह गरेका छन्। बजारमा हाहाकार भएको सामान दिन नसक्नुले सुपथ मूल्य पसल सञ्चालन सरकारको ढोङ मात्र भएको आरोप उनीहरूको छ। त्यसो त महर्जन जस्तै गोकर्ण नगरपालिकाको सुन्ताखानबाट सस्तोमा चिनी किन्नकै लागि थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड आएका देवप्रसाद भण्डारी चिनी नपाएपछि अरू नै आवश्यक सामग्री लिएर फर्किएका छन्। उनले पनि चिनी नपाएकोमा गुनासो गरेका छन्।
बजार भाउ चाहिँ नि ज्यादै आकाशिएको हिसाबले चाहिँ नि अब 2-4 रुपियाँ सस्तो होला भनेर यहाँ सस्तो बजार भनेर चाहिँ यहाँ सरकारी निकायमा किन्न आएको। किन्न त आइयो, खास चाहिँ अब चिनीको आकारले चिनी पाइन्छ कि भनेर आएको, तर चिनी चाहिँ रहन्छ है। अरू सामानमा चाहिँ नि 2-4 रुपियाँ छुट रहेछ। अब एक्चुअलमा हिसाब गर्ने हो भनेदेखि चाहिँ नि अब दिनमाया मारेर आइन्छ, दिनको हिसाब गर्ने हो भने कुनै खास चाहिँ नि त्यस्तो चाहिँ नि भएन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले असोज 21 गतेबाट सञ्चालन गरेको सुपथ मूल्य पसलमा केही चहल पहल देखिएको छ। तर केही सामग्री पाएको भए पनि सबैजसो सामान नपाउँदा अन्य पसलहरूमा समेत जानुपर्ने बाध्यता उपभोक्ताहरूमा छ। खाद्य कम्पनीले उपभोक्तालाई व्यवस्थित तरिकाले सेवा उपलब्ध गराउन टोकनको व्यवस्था समेत गरेको छ। यस्तै खाद्य कम्पनीले काठमाडौँ उपत्यकाका 4वटा बिक्री केन्द्र बाहेक 43 जिल्लाका 49वटा बिक्री स्थलबाट सेवा उपलब्ध गराएको छ। सेवा सहज भएको भए पनि कम्पनीले चिनी भने उपलब्ध गराउन असफल भएको छ। खाद्य कम्पनीले गोदाममा चिनीको स्टक न्यून रहेकाले उपलब्ध गराउन नसकिएको जनाएको छ।
अब चिनी हामी हाम्रो जुन गोदाममा मौजदात भएको चिनी चाहिँ अत्यन्त न्यून रूपमा थियो होइन। त्यो न्यून रूपमा भएको मौजदातलाई पनि हामीले जुन 2 दिनसम्म हामीले जति जसरी पुग्छ एकजना उपभोक्तालाई 2 केजीसम्म उपलब्ध गराएर पनि हामीले वितरण गऱ्यौँ होइन। त्यस पछाडि त हामीसँग मौजदात नै छैन। अब मौजदातै नभएको कुरा त अब हामीले कसरी उपलब्ध गराउनु? हुन त उपभोक्ताहरू पनि हाम्रा टाढा टाढाबाट हामीलाई विश्वास गरेर उपभोक्ताहरू यसरी हाम्रो बिक्री कक्षमा आइपुग्दाखेरि र हामीले चिनी यसरी उपलब्ध गराउन नसक्दा यो चाहिँ दुःखको कुरा हो होइन। किनभने अब बिक्री कक्षमा आइसकेर चिनी छैन भनेर फिर्ता जानु त यो राम्रो भएन। तर हाम्रो पनि बाध्यता छ, हामीले पनि अब सिधै बजारबाट खरिद गर्नु मिल्दैन। हाम्रो टेन्डर पनि भएको छ, त्यो चाहिँ प्रक्रियामै छ खरिदको। अब दसैँ अगाडिसम्म त अब हामीले सम्भव छैन।
सरकारले उपभोक्तालाई राहत दिन आपूर्ति व्यवस्थापन सहज बनाउनका साथै बजारमा हुन सक्ने मूल्य वृद्धि नियन्त्रणका लागि सञ्चालन गरेको सुपथ मूल्य पसलमा उपभोक्ताको माग अनुसारको स्टक राख्न नसक्नु दुःखको विषय भएको आम गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
चाडपर्वका समयमा सर्वसाधारणलाई सुपथ मूल्यमा दैनिक उपभोग्य सामान बिक्री गर्न सुपथ मूल्य पसलहरू सञ्चालनमा आएका छन्। अन्य पसलभन्दा सस्तोमा सामान पाउने भएपछि सुपथ मूल्य पसलमा उपभोक्ताहरूको भिडभाड बढेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सामान किन्न सुपथ मूल्य पसल पुगेका उपभोक्तालाई सोधेका थियौँ, सुपथ मूल्य पसलबाट कतिको सहुलियत पाउनुभयो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सुविधा सम्पन्न जनताको लागि सुविधाको लागि हामीले गरेको कार्यक्रम भन्छ, अनि जनताले जे चिज आवश्यक छ त्यो चिज पाएन भनेपछि एउटा देखावटी जस्तो लाग्यो। अलिकति सहुलियत त छ है, सहुलियत त छ। अब यसमा क्वालिटीको कुरा हुन्छ होइन, बाहिरभन्दा अलिकति सहुलियत त छ, तर त्यो सहुलियत चिनी पनि सहुलियत छ, तर हामीले पाएन।
व्यवस्थापन त राम्रै लाग्यो, जनताहरूलाई सहज र सुविधाले दिइरहेको छ सरकारले। कालीमाटीमा छ्यास्ती पाउने चामल चाहिँ उहाँले दिन सक्नु भएको छ, तर जनताको लागि अत्यावश्यक भएको चिनी चाहिँ किन दिन सक्नु भएन? चाहिए त सब आम जनतालाई चिनी हो नि। म पनि चिनीको लागि आशले आएको हुँ, ब्ल्याकमा पाउने भए त पाउँथेँ नि। गभर्मेन्टले गर्न सक्नु पर्ने कुरा भनेको चिनी हो, तर उहाँहरूले दिन सक्नु भएन।
कम्पेरिटिभली अलिअलि त सहुलियत छ, त्यति धेरै त होइन। जस्तो यहाँ क्लियरली त्यो नोटिफिकेसनमै लेखिदिएको छ नि, 7 रुपियाँ 2 रुपियाँ त्यही रेसियोमा छ, त्यति धेरै त छैन। अब हामीले बाहिर किन्दाखेरि पनि अलिक धेरै किन्यौँ भने त हामीलाई सस्तै दिन्छन् नि। अब तैपनि अब यो सरकारी कम्पनी भयो, आइहाल्यो, अब केही लगेर जाउँ भनेर हो।
लुबुबाटै लिन आएको, यसो लुबुबाटै यो जिरा चिनी चामल होइन दसैँको लागि अलि पाउँछ अरे सरल रूपमा होइन मूल्यमा पाउँछ भनेर हामी चाहिँ खोज्दै हिँडेको। अब दुःख त सबैले गर्नुहुन्छ, हामी पनि एउटा दुःख गरेरै दुःख पाएकै मान्छे हो। अब यहाँ खाद्य भन्नाले सबै कुराहरू सरल रूपमा पाइन्छ नि त होइन, त्यही कारणले हामी यहाँसम्म आयौँ।
अलि लगे त ठिकै हो, थोरै लानु त फाइदा छैन नि। वहाँदेखि आउनु पऱ्यो, गाडी भाडा यताउति त फाइदा हुँदैन। त्यो 2-4 रुपियाँ 5 रुपियाँसम्म फाइदा होला, त्यति हो।
चाडपर्वको समय सुरु भएको छ। विगतका वर्षहरूमा चाडबाडको समयमा बजारमा चहल पहल बढ्ने गरेको भए पनि यस वर्ष भने आर्थिक राजधानी मानिएको पर्साको वीरगञ्जमै चहल पहल शून्य जस्तै देखिएको छ। सीमित मानिसहरू मात्र चाडबाडको किनमेलका लागि बजार पसलहरूमा पुग्ने गरेका छन्। चाडबाडको मुखैमा पनि व्यापार नहुँदा व्यवसायीहरू निराश बनेका छन्। पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
दशैं आउन अब केही समय मात्र बाँकी छ, तर विगतका वर्षहरूमा जस्तो चहल पहल देखिएको छैन। चहल पहल नहुँदा व्यापारमा समेत निकै कमी आएको व्यवसायीहरूको अनुभव छ। चाडबाडकै समयमा आर्थिक राजधानीका रूपमा चिनिएको पर्साका विभिन्न बजारमा व्यापार सोचे जस्तो नहुँदा व्यवसायीहरू निराश बनेका छन्। त्यसमाथि अनेकौं सरकारी नियामक निकायहरूको अनुगमन र अनुसन्धानका नाममा उद्योग व्यवसायीहरूलाई दुःख दिने काम भएको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्।
व्यापारमा सेन्टिमेन्टको कमी, सेन्टिमेन्ट भनेको आशावादी जुन माहौल हुनुपर्ने हो त्यसको कमी नै छ। मान्छेलाई वा कुनै पनि पसलेलाई आशा नै छैन कि अगाडिको दिनमा चाहिँ मेरो कुनै पनि आर्थिक स्रोतमा वृद्धि हुनेवाला छ। त्यसले गर्दा खर्च गर्ने मान्छेले आफ्नो खर्चको सीमालाई बिस्तारै बिस्तारै घटाउँदैछ। पसलेले पनि सोध्छ कि अगाडि खर्च गर्ने त्यस्तो कस्टमर आउँदा पनि आउँदैन। त्यो निराशाले गर्दा उसले पनि आफ्नो व्यापारमा कति पनि कि सामान थप्ने यताउति गर्ने केही पनि काम गरिरहेको छैन। र फ्याक्ट यही छ, यो सेन्टिमेन्ट लेस बिजनेस हुनाले बिजनेस अहिले चाहिँ धराप लाग्दो चाहिँ अवस्थामा छ।
कोरोनाले थिलथिलो भएको नेपाली उद्यम व्यवसाय पछिल्ला केही वर्षदेखि थोरै भए पनि लयमा आउन लागेको आभास भइरहेका बेला नियन्त्रणात्मक ऐन नियम र पाइलैपिछे अवरोध गर्ने निकायहरूका कारण स्थानीय बजार निरन्तर सङ्कुचित र ओह्रालो लागिरहेको उनीहरूको अनुभव छ। चाडबाडको समयमा थोरै भए पनि व्यापार हुने आश गरेका व्यापारीहरूले दशैं आउन केही समय मात्र बाँकी रहँदा समेत बजारको अवस्थामा सुधार नआएपछि केहीले पसल खाली गरेका छन् भने केहीले आफ्नो पसल बिक्रीका लागि राखेका छन्। व्यापार नभएका कारण महिनेदेखि साहुलाई भाडा तिर्न नसकेको र यही अवस्था रहे आगामी दिनमा पसल बन्द गरी काम खोज्नतर्फ लाग्नुपर्ने अवस्था आउन सक्ने उनीहरूको भनाइ छ।
वीरगञ्ज महानगरपालिका हो, प्रदेश नम्बर 2 को एउटा मात्रै महानगरपालिका। तर यहाँ टोयलेटका बोर्ड यति भइसक्यो कि अब त्यसरी तपाईँ बिस्तारै एकछिन उभिएर पढ्नुहुन्छ भने त्यो टोयलेटको बोर्ड जस्तो लाग्छ, त्यो आइसुतेको जस्तो अनुभव हुन थालिसक्यो। खाली भएको भाडामा लाग्दैन, बेच्न खोजेको दोकान बिक्री हुँदैन।
त्यसो त दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा उपभोक्ताहरूको भान्सा थप प्रभावित बनेको छ। सरकारबाट व्यावसायिक क्रियाकलापलाई चलायमान बनाउने व्यवसायीहरूको सुरक्षा प्रदान गर्नुपर्ने काममा सरकार लाग्न नसकेको व्यवसायीहरूको गुनासो छ।
सरकारबाट व्यापारी अर्थव्यवस्था कायम गर्ने व्यापारी समुदायको सुरक्षा नभएको, अर्को भ्रष्टाचार, तेस्रो अति महँगाई। यस अर्थव्यवस्थाको मुख्य नायके भन्नेहरू आजको गणतान्त्रिक सरकार नै हो। किन न व्यापारीलाई सुविधा दिइसकिरहेको छ, न व्यापारीले व्यापार गर्ने खुल्ला रूपमा उसलाई काम गर्ने मौका दिइरहेको छन्।
सरकारको आर्थिक विकासप्रतिको उदासीनता, निजी क्षेत्र मैत्री हुन नसकेको नीति तथा राष्ट्रिय बैंकको नीतिका कारण उद्योग व्यवसायीहरू मारमा परेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल अग्रवालले बताउँछन्।
एकदमै नजिकै आइसकेको छ, तर कसैको पनि अनुहारमा खुसी हामीले देखेका छैनौँ। उद्योगी व्यापारीहरू पनि त्यसै नै निरुत्साहित भएका छन् र आज त्यस कारणले गर्दाखेरि अधिकांश यहाँ बारापर्सा कोरिडोरका सम्पूर्ण उद्योगहरू बन्द हुने अवस्थामा पुगिसकेका छन्। जुन चालु रहेको अवस्था छ त्यो पनि 25 देखि 30% भन्दा बढी आफ्नो सामानको उत्पादन गर्न सकेको छैन, किनभने बजारै छैन, बजारमा क्रय शक्ति नै छैन। त्यसले गर्दाखेरि सम्पूर्णले आफ्ना रोजगारी कटौती गर्दै गइराखेका छन् र उद्योगहरू समग्रमा हेर्ने हो भने 90% उद्योगहरू बन्द भएको अवस्थामा पुगिसकेका छन्।
वीरगञ्जवासीलाई केही राहत दिन वीरगञ्ज महानगरपालिकाले वीरगञ्जको बजारलाई चलायमान बनाउन घटस्थापनादेखि 5 दिनसम्म रात्रि बजार सञ्चालन गर्ने भएको छ। वैशाखदेखि प्रत्येक महिनाको अन्तिममा सञ्चालन गर्दै आएको रात्रि बजार गर्मीका कारण स्थगित भएकोमा चाडबाडलाई लक्षित गर्दै पुनः सञ्चालनमा ल्याउने भएको छ। यसले केही हदसम्म स्थानीय व्यवसायीलाई राहत पुग्ने वीरगञ्ज महानगरपालिकाले विश्वास लिएको छ।
केही लाउँदैन।
सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
धनुषाको सतलोक आश्रममा सन्त रामपालजी महाराजको सत्संग प्रवचन कार्यक्रम सम्पन्न भएको छ। रामपालजी महाराजद्वारा प्रदत्त तत्त्वज्ञानका माध्यमले विकृति मुक्त र स्वच्छ आचरणयुक्त स्वस्थ नागरिक उत्पादन गर्ने उद्देश्यले धनुषाको सतलोक आश्रममा कार्यक्रमको आयोजना गरिएको हो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल मध्य प्रदेशका प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाह समेतको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित भएका अतिथिहरूले आश्रमको सर्वव्यवस्था तथा अनुयायीहरूको आचरण अवलोकनपछि एकदमै प्रभावित भएको प्रतिक्रिया दिएका थिए। सरकारले गर्नुपर्ने कार्यहरू समाजबाट नशालु पदार्थ सेवन, दाइजो प्रथा, घरेलु हिंसा, भेदभाव, छुवाछुत, भ्रष्टाचार, अन्धविश्वास सबै सामाजिक विकृति तथा समस्याहरूको अन्त्य गर्ने समाज सुधारको महत्त्वपूर्ण कार्यलाई आफ्नो मुख्य उद्देश्यको रूपमा राखेर सन्त रामपालजी महाराजले सतलोक आश्रमको माध्यमले पूरा गरिरहनु भएको कार्य सराहनीय रहेको उनीहरूको प्रतिक्रिया थियो।
यहाँ व्यवस्थापन एकदम उत्कृष्ट छ। सबै मान्छे आफ्नै स्वस्फूर्त सेवा भावनाले यहाँ काम गरेको हामीले पायौँ। यो अब जुन किसिमले अहिले समाज विभिन्न भनौँ न ऊबाट चाहिँ गुज्रिरहेको समस्याहरूबाट चाहिँ अल्झिरहेछ, त्यसलाई चाहिँ यहाँ आएपछि यो आश्रमले निश्चय नै केही किसिमको चाहिँ निकास दिने, मान्छेमा चाहिँ सामाजिक सद्भावना बढाउने, कुनै भेदभाव हटाउने यी कुराहरू चाहिँ यस आश्रमले खेलिरहेको छ जस्तो लागेको छ मलाई।
एकदम यो धार्मिक जग्गा हो, धर्मको आभास हुन्छ, धर्म र सत्य को आभास छ मलाई। धर्मलाई मान्नु पर्यो, सत्यलाई सत्य बोल्नुपर्छ, त्यति मात्र।
यहाँ सारा चिज अवलोकन गरेँ। वास्तवमा मेरो मनमा यो शान्तिको अनुभूति भएको छ। यो ठाउँ नै यस्तै हो, बडा रमणीय ठाउँ छ। कबीर साहेब समाज सुधारक थिए। कबीर साहेबको मनमा कुनै ऊँच नीच धर्म, कुनै धर्म सब बराबर थियो, जातपात मान्नुहुन्न थिए। समाजको लागि बेनिफिट हुने कुराहरूलाई सम्पूर्ण उहाँका शिष्य म समेत समाजमा यो कुराहरूलाई हामी मन्त्रको रूपमा, सन्तको रूपमा अगाडि बढ्नु, समाजमा धेरै विकृतिहरू चाहिँ खत्तम हुन्छ र एउटा राम्रो समाज, स्वच्छ समाज, इमान्दार समाजको निर्माण हुन्छ। यो प्रेरणाले मलाई धेरै खुसी लाग्यो। म अलिकता पनि भए पनि शान्ति धेरै ठाउँमा गएँ, यहाँ शान्ति पाएको हुँ, मलाई रमणीय ठाउँ लाग्यो।
अतिथिहरूले आश्रममा आफूलाई आत्मिक सुख तथा शान्तिको अनुभूति भएको बताएका थिए। उनीहरूले एकपटक अवश्य आश्रमको अवलोकन गर्नका लागि सर्वसाधारणहरूलाई आग्रह समेत गरेका छन्। मानव जीवनको उद्देश्य र शास्त्र अनुकूल साधनाको बारेमा प्रवचन तथा प्रदर्शनीको माध्यमले जानकारी गराइएको थियो। दुर्व्यसन मुक्त स्वच्छ सभ्य समाज बनाई सुखी समृद्ध राष्ट्र निर्माण गर्ने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गर्ने गरिएको र अहिलेसम्म लाखौं मानिसहरू यस संस्थामा लागेर सबै विकृति त्यागी स्वच्छ जीवनयापन गरिरहेको आश्रमले जनाएको छ। सन्त रामपालजी महाराजद्वारा प्रदत्त तत्त्व ज्ञानका माध्यमले देशका लागि विकृति मुक्त स्वच्छ आचरणयुक्त स्वास्थ्य नागरिक उत्पादन गरिरहेको जानकारी संस्थाका संयोजक भक्त रामकृपाल दासले दिएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र हमास बीचको युद्ध पाँचौं दिन पनि जारी। हालसम्म 2000 बढीको मृत्यु। इजरायलले प्रतिबन्धित फस्फोरस बम प्रयोग गरेको प्यालेस्टाइनी पक्षको दावी। र विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेल काठमाडौँमा हुँदै नेपाल लाओससँग प्रतिस्पर्धा गर्दै।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेलमा नेपालले बिहिबार लाओससँग प्रतिस्पर्धा गर्दैछ। फुटबलको विश्व संग्राममा नेपालले पहिलो पटक अवसर पाएको हो। पहिलो छनौट खेलमा उत्कृष्ट प्रदर्शन गरी दोस्रो चरणमा प्रवेश गर्ने गरी सबै तयारी गरेको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक र कप्तानले बताएका छन्। विश्वकपको यात्रा तय गर्न प्राप्त यो अवसरको सदुपयोग गर्ने उनीहरूको प्रतिबद्धता रहेको छ। एक रिपोर्ट।
विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेल नेपालमा हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार साँझ 5:30 बजेबाट सुरु हुने खेलमा नेपाल
हुँदैन। This is like World Cup qualifying and they have some changes, and of course World Cup qualifying means they also had well prepared for this competition. अनि म चाहिँ specially I want to request to everyone, like Nepali football फ्यान्सहरूलाई चाहिँ अघि पनि भने, last number we want to see with the flag. नेपालको अहिलेसम्मकै ठुलो नेसनल फ्ल्याग पनि देख्न पाऊँ, national jersey with flag. And मेरो चाहिँ स्पेसली रिक्वेस्ट चाहिँ नेसनल एन्थम पनि सबैजना मिलेर एउटा होल एउटा स्टेडियममा जति पनि हामी छौँ, एउटा लार्ज नम्बरमा एउटा लाउड नेसनल एन्थम पनि हामी सबै मिलेर गाउँ, जसले चाहिँ हाम्रो ओपोनेन्ट टिमलाई पनि एउटा अफ्रेड होस्।
त्यस्तै लाओसका प्रशिक्षक तथा खेलाडीहरूले पनि राम्रो तयारी गरेकाले नतिजा पनि राम्रै आउने दावी गरेका छन्। लाओससँगको खेलमा विजयी भएमा नेपाल विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गर्नेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
बेरुजुको अद्यावधिक लगत उपलब्ध गराउन सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। बेरुजु नियन्त्रण गर्ने कार्यलाई प्राथमिकताका साथ सम्पादन गर्न सुझाव।
अख्तियारको अनुशन्धान बीचमै तुहिने गरेको सांसदहरूको आरोप। भ्रष्टाचार न्यूनीकरणका लागि दायरा फराकिलो पारेर कानून निर्माण गर्न अख्तियार पक्षको सुझाव।
इजरायलमा रहेका नेपालीहरूलाई लिन परराष्ट्रमन्त्री सहितको टोली त्यसतर्फ जाँदै व्यवसायिक उडानबाट आउनेहरूको भाडा समेत सरकारले बेहोर्ने निर्णय।
इजरायल र हमास बीचको युद्ध पाँचौं दिन पनि जारी। हालसम्म 2000 बढीको मृत्यु। इजरायलले प्रतिबन्धित फस्फोरस बम प्रयोग गरेको प्यालेस्टाइनी पक्षको दावी।
र विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेल काठमाडौँमा हुँदै नेपाल लाओससँग प्रतिस्पर्धा गर्दै।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।